ल तपाईहरुलाई स्वागत छ आजको यस फिजिक्सको वान सर्ट क्लासमा। आज हामी अप्टिक्सलाई वान सर्टमा सक्ने प्रयास गर्छौँ है। सो क्लास लास्टसम्म एटेन्ड गर्नुहोला। यसबाट सोध्ने मोस्ट प्रोबेबल क्वेसन्सहरू सबै म डिस्कस गराउँछु। न्युमेरिकल लगायत विभिन्न गिभ रिजनिङका क्वेसन्सहरू सबै हामी डिस्कस गर्छौँ है। सो क्लास एकदमै लास्टसम्म हेर्नुहोला, हामीले सबै कुराहरू डिस्कस गर्छौँ र के कस्तो डेरिभेसनहरू सोध्छ त्यो कुराहरू पनि भनिदिन्छु, किनकि डेरिभेसन मैले पहिला पनि पढाइसकेको छु, त्यसैले डेरिभेसन म गराउँदिनँ, त्यो भनिदिन्छु। तर न्युमेरिकल्सहरू म आजको यस क्लासमा सबै डिस्कस गराउँछु है। ल सो ढिलो नगरिकन अब डाइरेक्टली हामी छिर्छौँ सिलेबसतर्फ है। सो हामीले के के पढ्नुपर्छ यो अन्तर्गत है। सो रिफ्लेक्सन अफ लाइट पढ्नुपर्छ, रिफ्र्याक्सन र अप्टिकल इन्स्ट्रुमेन्ट। अब यस अन्तर्गत पर्ने टपिक्सहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा धेरै समय वेस्ट गरिन, डाइरेक्टली म छिर्छु रिफ्लेक्सन अफ लाइटमा है। अब लाइट भनेको के हो? यो एउटा ऊर्जाको स्रोत हो जसले हामीलाई कुनै पनि वस्तु हेर्नमा मद्दत गर्छ, त्यस्तालाई लाइट भन्छौँ है। सो कुनै पनि वस्तु हेर्नको लागि हामीलाई लाइट चाहिन्छ है, यो त तपाईलाई थाहा नै भयो है। अब हामी हेर्छौँ क्यारेक्टरिस्टिक्स अफ लाइट है। लाइट ट्राभल गर्छ स्ट्रेट लाइनमा है, अनि reflected, light can be reflected and refracted. Reflected भनेको मिररमा कुनै पनि लेजर लाइट वा टर्च लाइट बाल्नुहुन्छ भने यो चाहिँ फेरि रिफ्लेक्ट हुन्छ सेम एङ्गलमा, त्यसैले रिफ्लेक्टेड भन्छौँ। रिफ्र्याक्टेड भनेको कुनै पनि ग्लास स्ल्याब अथवा पानीमा चाहिँ कुनै पनि लेजर लाइट वा टर्च लाइट वा लाइट पठाउनुहुन्छ भने यो चाहिँ जुन डिरेक्सनमा यहाँ गइरहेको थियो, जानुपर्ने यो डिरेक्सनमा थियो, तर हल्का डेभिएट भइदिन्छ कि यसको एङ्गल हल्का डेभिएट भइदिन्छ। यो वान मिडियमदेखि अर्को मिडियममा लाइट छिर्दाखेरि यो कन्डिसन हो। Light always travel with the velocity of 3 into 10 power 8 meter per second, यो थाहा हुनुपर्छ तपाईँहरूले है, यो चाहिँ इम्पोर्टेन्ट छ। ल अब केही टर्म्सहरू छ तपाईँले बुझ्नुपर्छ। यो टर्म बुझ्नको लागि मैले एउटा सिम्पल डायग्राम बनाउँछु, यो चाहिँ तपाईँले बुझ्नु होला है त। हेर्नुहोस्, यो स्ट्रेट जुन ताने मैले, यसलाई नर्मल भन्छ, के भन्छ? नर्मल भन्छ। यसलाई इन्सिडेन्स रे भन्छ, जुन चाहिँ ठोकिन्छ। यो चाहिँ प्लेन मिरर हो, ओके। र यो चाहिँ रिफ्लेक्टेड रे हो, रिफ्र्याक्टेड होइन रिफ्लेक्टेड हो है। र यसलाई इन्सिडेन्स र यसलाई एङ्गल अफ रिफ्लेक्सन भन्छ है। र जुन एङ्गल यो रिफ्लेक्टेड, हेर्नुहोस्, यो चाहिँ एङ्गल अफ इन्सिडेन्स हो, एङ्गल अफ इन्सिडेन्स, र यो चाहिँ एङ्गल अफ रिफ्लेक्सन हो है। एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल अफ रिफ्लेक्सन भयो। सो हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है, एङ्गल अफ इन्सिडेन्स सुन्नुहोस्, यसलाई एङ्गल त यसलाई भन्छ, यसलाई इन्सिडेन्स रे मात्र लेख्नुहोस्। एङ्गल अफ इन्सिडेन्स यसलाई भन्छ कि यसलाई एङ्गल अफ इन्सिडेन्स भन्छ। ध्यान दिएर हेर्नुहोस् ल, एङ्गल अफ इन्सिडेन्स यसलाई चाहिँ के भन्छ? REFLECTD, reflected रे भन्छ। अब क्लियर भयो है। यसलाई चाहिँ के भन्छ? Angle of incidence, angle of incidence. अब क्लियर भयो। ल बुझ्नुहोस् है, एकदमै बुझ्ने प्रयास गर्नुहोस्, एकदम बेसिकबाट बुझाउँछु। हेर्नुहोस्, यो चाहिँ एउटा रे हो जुन चाहिँ प्लेन मिररमा ठोकिएको छ। सो यस्तो रे अफ लाइट जो गएर प्लेन मिररमा ठोकिन्छ त्यसलाई इन्सिडेन्स रे भन्छौँ है। र इन्सिडेन्ट रे ठोकिसकेपछि जुन रिफ्लेक्टेड रे हुन्छ है, जुन बाउन्स ब्याक भएर जान्छ है, त्यसलाई रिफ्र्याक्टेड रे भन्छ के। इन्सिडेन्ट रे ठोकिसकेपछि त्यो मिररमा ठोकिएर जुन बाउन्स ब्याक रिटर्न ब्याक भएर जान्छ त्यसलाई रिफ्लेक्टेड रे भन्छौँ है। र एङ्गल अफ इन्सिडेन्स भनेको इन्सिडेन्स रेले नर्मलसँग बनाएको एङ्गललाई भन्छ के। इन्सिडेन्स रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स, र रिफ्लेक्टेड रेले नर्मलसँग जुन एङ्गल बनाउँछ नि त्यसैले एङ्गल अफ रिफ्लेक्सन भन्छ। सिम्पल त्यही कुरा यहाँ लेखेको छ। हेर्नुहोस् त, angle between the incoming rays है, इनकमिङ रेज भनेको यही हो, आएको रेज है, जसलाई इन्सिडेन्स रे भन्छ, एन्ड the normal, त्यसैले एङ्गल अफ इन्सिडेन्स भन्छ। एङ्गल बिट्विन बाउन्सिङ ब्याक अथवा रिफ्लेक्टेड रे एन्ड नर्मल, त्यसलाई एङ्गल अफ रिफ्लेक्सन भन्छ। इन्सिडेन्ट रे, इन्सिडेन्ट जुन ठोकिन्छ, हेर्नुहोस् त, the ray of light that incident on a plane mirror, plane surface, त्यो कुरा लेख्न सक्नुहुन्छ, वा जो फल गरेको छ सर्फेसमा त्यसलाई इन्सिडेन्ट भन्छ।
जुन बाउन्स ब्याक भएको छ त्यसलाई रिफ्लेक्टेड रे भन्छ। त्यही कुराहरू त हो। नर्मल भनेको के हो? इमेजिनरी एउटा लाइन हो पर्पेन्डिकुलर, कोसँग? सर्फेससँग जुन पर्पेन्डिकुलर एउटा इमेजिनरी लाइन छ त्यसैले नर्मल भन्छ। त्यही कुरा हो। रिफ्लेक्सन अफ लाइट के हो? Bouncing back of light from the surface into the same medium after it strike the surface है, त्यही रिटर्निङ हुनुलाई रिफ्लेक्सन अफ लाइट भन्छ है। ओके, क्लियर भयो कि नै? ल भन्नुहोस् त। जति डिग्री एङ्गलमा त्यो रे अफ लाइट आएर ठोकिन्छ त्यति नै डिग्री एङ्गलमा चाहिँ त्यो रिफ्लेक्स हुन्छ है, रिफ्लेक्ट हुन्छ। त्यो कुरा बुझ्नु होला तपाईँले। सो यहाँ तपाईँले बुझ्नुपर्ने कुरा यो हो है, सेम मिडियममा चाहिँ यो रिफ्लेक्ट हुन्छ, यो कुरा बुझ्नु होला है। सो इक्जाम्पलको रूपमा हाम्रो के छ? Seeing your image in mirror, मिररमा हेर्नुभयो आफ्नो face, reflection from a calm water surface है, स्थिर पानीमा सफा पानीमा हेर्नुभयो भने तपाईँको आफ्नै अनुहार देखिन्छ। सो त्यो रिफ्लेक्सन अफ लाइटको इक्जाम्पल भयो। क्लियर? ल अब ल अफ रिफ्लेक्सन पढिहालौँ। ल अफ रिफ्लेक्सनको त कुरा अघि आइसक्यो, त्यही नै कुरा हो, मात्र तपाईँले हल्का बताइदिनुपर्छ यहाँ। ल अफ रिफ्लेक्सन भनेको फर्स्ट ल हेर्नुहोस्, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन सेम हुन्छ। जसरी मैले भने जति डिग्री एङ्गलमा चाहिँ आएर ठोकिन्छ इन्सिडेन्ट रे, त्यति नै डिग्री एङ्गलमा चाहिँ त्यो चाहिँ रिफ्लेक्ट हुन्छ। त्यही कुरा भनेको छ फर्स्ट लले है। Angle of incidence is equal to the angle of reflection, यो चाहिँ चाहिन्छ। पछि गएर नुमेरिकल्स आयो भने यो नियमहरू त्यहाँ लाग्छ है। सेकेन्ड ल के भन्छ? Incident ray, reflected ray, normal at a point of incidence lies in the same plane. एउटै प्लेनमा हेर्नुहोस् त के भनेको छ भने यो जुन एङ्गल अफ इन्सिडेन्स छ त्यो एउटै पोइन्टमा छ, नर्मल पनि एउटै पोइन्टमा छ, रिफ्लेक्सन जुन रिफ्लेक्टेड रे छ त्यो पनि एउटै पोइन्टमा सेम प्लेनमा लाई गर्छ भनेको छ है। यही कुरा भनेको छ। क्लियर? सो यो चाहिँ ल अफ रिफ्लेक्सन लेख भनेर आउँछ, यही दुईटा पोइन्ट तपाईँले लेखिदिनु पर्यो। सकिन्छ लेख्न? मजाले सकिन्छ है। क्वेसन हो, क्वेसन 2 मार्क्समा सोध्छ यो है, यो क्वेसन हो, यो क्वेसन हो 2 मार्क्समा, पास्ट क्वेसन हो फेरि, यो चाहिँ जान्नुपर्छ। ल अर्को हाम्रो प्रश्न रहेको छ रेक्टिलिनियर प्रोपागेसन अफ लाइट, यसको भनेको के हो? So the phenomena in which light travel in a straight line is called rectilinear है। लाइट स्ट्रेट ट्राभल गर्नु फेनामेनालाई हामी के भन्छौँ? रेक्टिलिनियर। लिनियर भनेको सिधा त हो, बुझ्नु हुँदैन हो। सो यही हो, जब लाइट स्ट्रेट ट्राभल गर्छ, स्ट्रेट लाइनमा ट्राभल गर्छ भने त्यसलाई रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भन्छौँ। Simple. Okay, light travel in a straight line, this phenomena is called rectilinear propagation of light. Clear? ल सो यो डेफिनेसन सम्झिनु होला है, नसम्झे पनि मैले भनेको कुरा मन गर्नु न, लाइट स्ट्रेटै त ट्राभल गर्छ, सो त्यही कुरालाई रेक्टिलिनियर भन्छ। ओके, ल यही कुरा अघि थियो, मैले बुझाइसकेको छु है। यो एङ्गल यदि ठिटा छ भने यो पनि ठिटा, यो 20 डिग्री छ भने यो पनि 20 डिग्री हुन्छ। क्लियर? ल अब टाइप अफ रिफ्लेक्सन पढ्छौँ। हेर्नुहोस्, डिफरेन्स बिट्विन यहाँबाट सोधिरहेको हुन्छ है टाइप्सबाट, रेगुलर रिफ्लेक्सन र अर्को डिफ्युज, जसलाई इरेगुलर पनि भन्छ है। सो रेगुलर रिफ्लेक्सनलाई स्पेकुलर रिफ्लेक्सन पनि भन्छ। अब रेगुलर रिफ्लेक्सन भनेको रेगुलर सर्फेसमा कुनै इन्सिडेन्ट भएको छ भने त्यस्तालाई हामी रेगुलर रिफ्लेक्सन भन्छौँ है। सो यो चाहिँ एउटा स्मुथ सर्फेस भयो, रेगुलर सर्फेस भयो। इरेगुलर सर्फेस भनेको यस्तो के, अब यस्तो सर्फेसमा आएर ठोकियो भने कसरी हुन्छ? यसरी ठोकियो यहाँ त यहाँ यसको एङ्गल चाहिँ उल्टो पुल्टो बनिदिन्छ। यसरी यहाँ आएर ठोकियो त यता गइदियो, यहाँ ठोकियो त यता गइदियो, बाङ्गो टिङ्गो जान्छ नि, किनकि रेगुलर सर्फेस छैन। र यो इरेगुलर सर्फेसमा त एङ्गल अफ के हो भन्छ, ल अफ रिफ्लेक्सन फलो हुँदैन हैन। यो इरेगुलर सर्फेसमा एङ्गल अफ I कहाँ इक्वल हुन्छ एङ्गल अफ आरसँग? हुँदैन नि, किनकि रफ सर्फेस छ, तलमाथि खाल्डा खुल्डी छ। ल सो रेगुलर यो चाहिँ रेगुलर रिफ्लेक्सनमा के हुन्छ, अघि जुन हामी नियम पढ्यौँ सेम त्यो फलो हुन्छ है। Okay, so occur on smooth surface and polished surface है, बुझिसक्नुभयो। रिफ्लेक्टेड रे रिमेन प्यारलल है, रिफ्लेक्टेड रे जुन हुन्छ त्यो प्यारलल हुन्छ। मानौँ यो यसरी छ भने हेर्नुहोस्, यो यसरी एङ्गलमा यहाँ ठोकियो भने यो चाहिँ फेरि यसरी जान्छ कि, भनेको यो चाहिँ ठोकिँदैन कि कहिले पनि। यो दुई तिनवटा रेज यसरी स्ट्राइक गरायो भने यो चाहिँ कहिले ठोकिँदैन कि, यिनीहरू प्यारललै बन्छ। हेर्नुहोस् त यहाँ यसरी parallel of ray of light यहाँ स्ट्राइक गर्यो स्मुथ सर्फेसमा भने त्यो रिफ्लेक्टेड जुन रे छ नि त्यो अर्को रेलाई चाहिँ काट्दैन के, भनेको इन्टरसेप्ट गर्दैन, त्यो एकअर्काको प्यारलल नै जान्छ। प्यारलल भएर स्ट्राइक गरेको छ भने प्यारललै रिफ्लेक्ट भएर जान्छ भन्न खोजेको छ। एकअर्कालाई इन्टरसेप्ट गर्दैन तर डिफ्युजले गर्छ है। ल सो हेर्नुहोस् त, form a clear image, clear image बनाउँछ। जसरी इक्जाम्पलमा मिरर काल्म वाटर भनेको स्थिर सफा पानी, डिफ्युजमा हो कारण रफ सर्फेसमा है, रफ सर्फेसमा यो रफ सर्फेस यसरी यसरी रिफ्लेक्ट भइदिन्छ क्या है। Reflected ray scatter in different direction, हेर्नुहोस् त स्क्याटर हुन्छ, एकअर्कालाई ठोकिन्छ, काट्छ है, यसरी स्क्याटर हुन्छ। Does not form a clear image, यसमा क्लियर इमेज फर्म हुँदैन। इक्जाम्पलमा वाल, पेपर, रफ ग्राउन्ड्स है, यिनीहरूमा चाहिँ के हुन्छ, डिफ्युज रिफ्लेक्सन हुन्छ। ल यो कुराहरू तपाईँले बुझ्नु होला है त। ल एकदमै ध्यान दिएर हेर्नुहोस्, यो पनि बुझाइहाल्छु नि। प्रिन्सिपल अफ रोटेसनले के भन्छ, when the plane mirror is rotated through an angle theta, the reflected ray rotate through an angle 2 theta in the same direction है। सो कुनै पनि प्लेन मिररलाई यदि हामीले रोटेट गरायौँ भने कति एङ्गलले, थिटा एङ्गलले भने त्यसको रिफ्लेक्टेड जुन रे हुन्छ नि, सुरुमा हाम्रो हेर्नुहोस् यसरी कुनै मिरर राखिएको थियो, त्यसलाई हामी सर्टेन एङ्गलमा चाहिँ हामीले रोटेट गराइदियौँ, यसरी गराइदियौँ। सुरुमा यसरी थियो, अहिले यसरी हल्का एङ्गल चाहिँ चेन्ज गराइदियौँ। सो हामीले एङ्गल चाहिँ 20 डिग्री चेन्ज गर्दाखेरि रिफ्लेक्टेड रेको जुन एङ्गल हुन्छ नि त्यसको दुई गुणाले चेन्ज भइदिन्छ कि, भनेको 20 डिग्रीले हामी चाहिँ सुरुमा चेन्ज गऱ्यौँ भने त्यसको रिफ्लेक्टेड रेको जुन एङ्गल थियो नि त्यो चाहिँ 20 इन्टु 2 भइदिन्छ, भनेको 40 डिग्रीले चेन्ज भइदिन्छ। सुरुमा हाम्रो हेर्नुहोस्, एकदमै ध्यान दिएर हेर्नुहोस् है, सुरुमा हाम्रो यसरी थियो है, यो चाहिँ हाम्रो नर्मल थियो। हामीले यसलाई थिटा एङ्गलमा रोटेट गराइदिएँ कि मैले यसलाई रोटेट गराएर मैले के गराइदिएँ, यसरी बनाइदिएँ कि। अहिले सुरुमा सिधा थियो, हल्का रोटेट गराइदिएँ, यो रोटेट गराएर तेर्छो बनाइदिएँ। हेर्नुहोस् त, मैले पहिलाको तुलनामा मैले थिटा डिग्रीले रोटेट गराएँ है। रोटेट गराउँदाखेरि हेर्नुहोस्, सुरुमा रोटेट गराउँदाखेरि हेर्नुहोस् यो सुरुको थियो, यहाँ मैले रोटेट गराएँ थिटाले भने यहाँ चेन्ज भयो चाहिँ 2 थिटाले। सो यो सुरु इनिसियलको यसरी आएको थियो है, यो सुरुको रिफ्लेक्सन हो। हेर्नुहोस् सुरुको रिफ्लेक्सन यसरी गएको छ, तर जसरी यसरी चेन्ज भयो है, तेर्छो भयो, हेर्नुहोस् ध्यान दिएर, त्यहाँ 2 थिटाले रिफ्लेक्सन भएको छ क्या। अब यसरी तेर्छो भयो नि, सो यसरी आउँदाखेरि अब यो यहाँ गयो क्या। पहिला चाहिँ यसरी सिधा हुँदाखेरि यहाँ गएको थियो, तर बाङ्गो गर्दाखेरि यहाँ, भनेको यसको तुलनामा अब चाहिँ 2 थिटाले चेन्ज भयो, भनेको डबलले चेन्ज भयो। हेर्नुहोस् न, ध्यान दिएर हेर्नुहोस् त, ध्यानले हेर्नुहोस्, यो सिधा थियो, थिटाले चेन्ज गराइदियो, यसरी बाङ्गो राखिदियो, बाङ्गो राख्यो। सुरुमा गर्दाखेरि त नर्मलै थियो है, तर जसरी तेर्छो गर्यो, तेर्छो गर्ने बित्तिकै त्यसको एङ्गल चाहिँ कहाँ आइदियो, यहाँ आइदियो, यहाँ आइदियो। हेर्नुहोस् त, सो नर्मलमा यहाँ थियो, बाङ्गो गर्ने बित्तिकै हल्का रोटेट गर्ने बित्तिकै यहाँ आइदियो, भनेको 2 थिटाले चेन्ज भयो है। सो यहाँबाट के बुझ्नुपर्छ भने यदि हामीले त्यो मिररलाई थिटा एङ्गलले रोटेट गरायौँ भने त्यसको रिफ्लेक्टेड रे 2 थिटाले रोटेट हुन्छ है, यही भन्न खोजेको छ क्या। हेर्नुहोस्, when a plane mirror is rotated through angle theta, reflected ray rotate through angle 2 theta, यही बुझ्नुपर्छ के।
बुझ्नुभयो? So angle of rotation of reflected ray equal to 2 angle of rotation of mirror है, त्यही कुरा भनेको छ। यहाँ इक्जाम्पल पनि एउटा राखिदिएको छु मैले, यो इक्जाम्पल हेर्नुहोस् है। यदि एउटा मिरर छ, रोटेटेड गरेँ 15 डिग्रीबाट है, एउटा मिरर छ त्यसलाई मैले 15 डिग्री रोटेट गराइदिएँ है। हेर्नुहोस् यसरी थियो, मैले यसलाई रोटेट गराएर यसरी गराइदिएँ, 15 डिग्री रोटेट गराइदिएँ। यो सुरुको हो, तर पछि गएर मैले रोटेट गराइदिएँ है। अब नर्मल हुँदाखेरिको हेर्नुहोस्, यो नर्मल हुँदाखेरिको यसरी गयो है, यो नर्मल हुँदाखेरिको हो। तर जसरी मैले रोटेट गराएँ है, हल्का रोटेट गराएँ, अब रोटेट गराएपछि त्यही चाहिँ अब यहाँ आइदियो के, भनेको मैले रोटेसन चाहिँ कतिले गराएँ, यदि ठिटाले गराएँ भने यसको चाहिँ एङ्गल 2 ठिटाले भयो के, बुझ्नुभयो? त्यही कुरा यहाँ भनेको छ के है। मैले यहाँ ठिटाले रोटेसन गराइदिएँ भने त्यो चाहिँ 2 ठिटा बनिदिन्छ। ल, सो यति कुरा बुझ्नु होला है। मैले यहाँ ठिटाले रोटेट गराइदिएँ भने त्यहाँ चाहिँ जुन रिफ्लेक्टेड रे बन्छ त्यो 2 ठिटा भइदिन्छ। भनेको यहाँ 10 डिग्री बन्यो त्यहाँ 20 डिग्री भइदिन्छ, यहाँ 20 डिग्री त त्यहाँ 40 डिग्री, त्यही कुरा हो। अब यहाँ 15 डिग्री छ भने है रिफ्लेक्टेड रे चाहिँ रोटेट 30 डिग्री गर्छ, 2 इन्टु 15 गर्नुहोस् 30 आयो। त्यसै गरी एउटा यहाँ इक्जाम 30 डिग्रीले हुन्छ, यहाँ हिसाब गरेर देखाइदिएको छ के छ र, एकदम सिम्पल, 2 ठिटा 2 इन्टु 15 30। अब यस्तो कुराहरू त एमसिक्यूमा सोध्छ है, फिक्स क्वेसन हो एमसिक्यूको लागि। रियल र भर्चुअल इमेज। भर्चुअल इमेज हेर्नुहोस्, तपाईहरुले ऐना हेर्नुहुन्छ, ऐनामा जुन हाम्रो तस्बिर बन्छ है, इमेज जुन बन्छ हो त्यसलाई भर्चुअल इमेज भन्छौँ है। जुन चाहिँ अलवेज यो ऐनालाई हेरेर तपाईले सिक्नुपर्ने कुरा के छ भने यो चाहिँ भर्चुअल इमेज चाहिँ के हुन्छ, इरेक्ट हुन्छ है, के हुन्छ, इरेक्ट हुन्छ, सिधा हुन्छ है। र रियल इमेज अलवेज चाहिँ के हुन्छ, इन्भर्टेड हुन्छ। इन्भर्टेड भनेको उल्टो हुन्छ, यो चाहिँ तपाईले बुझ्नु पर्यो। अब रियल इमेज भनेको वास्तविक इमेज चाहिँ के हो, यसलाई वास्तविक प्रतिमा भन्छ रियल इमेजलाई। The image is formed, यो इमेज कसरी बन्छ, जब रे अफ लाइट मिट गर्छ एउटा पोइन्टमा है, आफ्टर रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन, त्यसलाई रियल भन्छ है। एक्चुअलीमा त्यो रेज अफ लाइट चाहिँ मिट गरेर बन्छ, तर यस्तो इमेज जुन चाहिँ मिट गरे जस्तो मात्र एपियर हुन्छ, देखिन्छ, तर वास्तविक रूपमा त्यो चाहिँ मिट भएको हुँदैन के, बुझ्नुभयो? त्यसलाई हामी भर्चुअल इमेज भन्छौँ। The image is formed when rays of light appear to meet, खालि एपियर हुन्छ, खालि देखिन्छ, तर वास्तविक रूपमा त्यो चाहिँ गएर यसरी मिट भएको हुँदैन है, बुझ्नुभयो? त्यसलाई हामी के भन्छौँ, भर्चुअल इमेज भन्छौँ। क्लियर? जसरी यसरी कुनै रे डायग्राम बनाउनुहुन्छ भने एउटा त यो चाहिँ तपाईको यसरी भयो, यो चाहिँ उल्टो बन्यो, यहाँ इमेज बन्यो उल्टो, उल्टो बन्ने बित्तिकै मैले के भने तपाईले यो चाहिँ रियल इमेज हो है, रियल इमेज हो। कुनै अवस्थामा चाहिँ यसरी बिचमा जाँदाखेरि यसरी चाहिँ फेरि रिफ्लेक्ट भइदिन्छ कि सेम एङ्गलमा। सो आफ्नै सेम डिरेक्सनमा यदि सिधा बनेको छ त्यसलाई हामी के भन्छौँ, भर्चुअल भन्छौँ है। रियल अलवेज इन्भर्टेड हुन्छ। तपाईले यो रे डायग्राम चाहिँ देख्नुभयो होला पहिला पनि। ओके, ल सो अरू हेर्नुस्, यो चाहिँ it is formed on the different side as that of the object. Different side मैले भनिसकेँ, अर्को साइडतर्फ बनेको छ, यहाँ अब्जेक्ट यता छ त इमेज यता छ है। रियल इमेज are inverted, मैले भनिसकेँ रियल इमेज के हुन्छ, अलवेज उल्टो हुन्छ, यो चाहिँ बुझ्नुपर्छ। र यो रियल इमेजलाई हामीले स्क्रिनमा अब्टेन गर्न सक्छौँ, स्क्रिनमा देखाउन सक्छौँ है, बुझ्नुभयो? ओके, सो यो चाहिँ रियल इमेज भयो। सो प्रोजेक्टरबाट जुन स्क्रिनमा देखाइन्छ त्यो रियल इमेज हुन्छ है, रियल इमेज हुन्छ। ओके, सो प्रोजेक्टरबाट प्रोजेक्ट गर्दाखेरि सर किन उल्टो देखाउँदैन त, इन्भर्टेड भन्नुभएको छ इमेज बन्छ। सो त्यो चाहिँ त्यसरी नै डिजाइन गरेको हुन्छ, दुईचोटि चाहिँ त्यसलाई उल्टो गरेपछि त्यो सुल्टो देखिन्छ के, त्यसरी नै डिजाइन गरिएको हुन्छ। तर वास्तविकमा त्यो चाहिँ के हुन्छ, उल्टो इमेज नै बनाउँछ है, इन्भर्टेड इमेज बनाउँछ। क्लियर? ल अर्को चाहिँ हाम्रो भर्चुअल इमेज है, it is form on the same side, मैले सेम साइडमा भने नि हो, भर्चुअल चाहिँ सेम साइडमा बनाउँछ। ओके, क्लियर? ए सेम साइडमा, भर्चुअलको केसमा सेम साइडमा बनाउँछ। भर्चुअल इमेज अलवेज चाहिँ इरेक्ट हुन्छ। ओके, इरेक्ट हुन्छ र virtual image cannot be obtain on screen, स्क्रिनमा obtain गर्न सकिँदैन। ओके, सो यहाँबाट तपाईँले बुझ्नुपर्ने कुरा यो डिफरेन्स बिट्विन हो है। सो डेफिनेसन तपाईँले सोधिदियो भने डेफिनेसन यही नै लेख्नु होला है, यही नै डेफिनेसन हो, यही नै लेख्नु होला। क्लियर? अब एमसिक्यूहरूमा पनि यहीँबाट सोधिदिन सक्छ है, स्क्रिनमा कुन चाहिँ अब्टेन गर्न मिल्छ त real image. Clear? Okay, so plane mirror एउटा इक्जाम्पल अफ के को हो, रियल इमेज कि भर्चुअल इमेज? प्लेन मिररमा हामी जुन इमेज प्राप्त गर्छौँ त्यो भर्चुअल इमेज हुन्छ है। यहाँ हेर्नुहोस् त, भर्चुअल इमेज प्लेन मिररको। ओके, म्याग्निफाई लेन्स हुन्छ नि, हो त्यसले भर्चुअल इमेज बनाउँछ क्या। यसको इक्जाम्पलमा तपाईँले magnifying lens. Clear? ल, सो यो कुराहरू तपाईँले बुझ्नु पर्यो। ल, सो हेर्नुहोस् है, image form by spherical mirrors. So spherical मिररले कस्तो कस्तो इमेजहरू बनाउँछ त, कसरी इमेज बनाउँछ त्यो कुरा गरौँ है। स्फेरिकल मिरर्सले इमेज चाहिँ रिफ्लेक्सन अफ लाइट मार्फत बनाउँछ है। ओके, सो कन्केभ मिररको कुरा गरौँ, कन्भर्जिङ मिरर भन्छ अनि कन्भेक्सलाई डाइभर्जिङ भन्छ है। कन्केभ, अब कन्केभ भन्ने बित्तिकै केभ जस्तो हुन्छ, कर्भ हुन्छ है। सो कन्केभले अलवेज रियल र इन्भर्टेड इमेज बनाउँछ है। के बनाउँछ? कन्केभले इन्भर्टेड बनाउँछ र रियल इमेज बनाउँछ। बुझ्नुभयो? जस्ट लेन्सको यो चाहिँ उल्टो छ है, लेन्सको जस्ट उल्टो छ। कन्भेक्स हेर्नुहोस्, कन्भेक्स लेन्स जुन छ नि, कन्भेक्स लेन्सले चाहिँ जस्ट उल्टो बनाउँछ कि इरेक्ट इमेज बनाउँछ, इरेक्ट इमेज बनाउँछ र रियल बनाउँछ। बुझ्नुहुन्छ? तर यहाँ कन्केभ मिररको केसमा यो चाहिँ रियल र इन्भर्टेड बनाउँछ। सरी, यहाँ बिग्रियो, इरेक्ट होइन, कन्भेक्सले इन्भर्टेड बनाउँछ क्या, इन्भर्टेड इमेज र रियल बनाउँछ, इन्भर्टेड र रियल बनाउँछ। ल भन्नुहोस् त, अब यो कन्भेक्स मिरर, यसलाई डाइभर्जिङ मिरर भन्छ है। अब कन्केभ, जुन कन्केभ हुन्छ नि, जस्ट यसले इरेक्ट बनाउँछ र भर्चुअल बनाउँछ, भर्चुअल इमेज। यो चाहिँ जस्ट उल्टो छ, तपाईँलाई सजिलो हुन्छ सम्झिनको लागि है। ल विचार गर्नु है, जस्ट उल्टो छ के लेन्स र मिररको केसमा। वन्स अगेन सुन्नुहोस् है, बेसिक कुराहरू छ। कन्केभ मिररमा हेर्नुहोस्, रियल र इन्भर्टेड इमेज बनाउँछ, तर कन्केभ लेन्सको केसमा फेरि उल्टो हुन्छ है। कन्केभ लेन्सको केसमा फेरि इरेक्ट र भर्चुअल बनाउँछ है। यो चाहिँ तपाईँले बुझ्नु होला यहाँबाट है, यी कुराहरू जान्नुपर्छ तपाईँहरूले। अब हेर्नुहोस् त, गिभ रिजनको कुराहरू आएको छ, गिभ रिजन गराइदिन्छु। If spherical mirror is immersed in a water, does it focal length change? Focal length change हुन्छ त? के हुन्छ? अनचेन्ज्ड हुन्छ। जुन सराउन्डिङ मिडियम हुन्छ नि, वाटर भयो, लेन्स भयो, तिनीहरूमा चाहिँ केही पनि डिपेन्ड गर्दैन के यसको, बुझ्नुभयो? सराउन्डिङ मेटेरियलसँग यो इन्डिपेन्डेन्ट हुन्छ। Okay, so focal length being unchanged. Okay, the focal length of the spherical mirror depends only on the radius of curvature. Radius of curvature सँग मात्र यो डिपेन्ड गर्छ, अरू पानी होस्, लेन्स होस्, हैन, एयर होस्, त्योसँग केही फरक पर्दैन, बुझ्नुभयो? सो पानीमा इमर्ज गरे तापनि त्यसको फोकल लेन्थ केही पनि चेन्जेस हुँदैन, त्यो कुरा लेख्नु छ है।
फोकल लेन्थ चेन्ज हुने भनेको focal equal to R by 2 हो। भनेको अब फोकल लेन्थलाई चेन्ज गर्ने भनेको रेडियस अफ कर्वेचर, यो बाहेक अरू त केही पनि चेन्ज गर्न सक्दैन नि। सो यही फर्मुलाबाट तपाईले थाहा हुन सक्छ है। सो यही फर्मुलाबाट थाहा पाउनु होला है। ल, यो चाहिँ ल्याङ्ग्वेज मैले लेखिदिएको छु, तपाईहरुले पढ्न सक्नुहुन्छ। ओके, अब यति कुरा बुझिसक्नुभयो भने आफ्नै भाषामा लेख्न सक्नुहुन्छ, यसलाई छोटकरी पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, एमसिक्यू एउटा मैले राखिदिएको छु। If a concave mirror is immersed in water है, its focal length remain unchanged. भर्खरै त्यही रिलेटेड एउटा क्वेसन गराएँ, एमसिक्यूमा इम्पोर्टेन्ट छ नि है। ल, अर्को नोट छ, mirror in water focal length unchanged हुन्छ। हेर्नुहोस्, mirror in water focal length unchanged हुन्छ, यो चाहिँ ल अफ रिफ्लेक्सनमा काम गर्छ। लेन्स इन वाटर, यदि लेन्स वाटरमा छ भने फेरि फोकल लेन्थ चेन्ज हुन्छ है। यदि लेन्सलाई पानीमा राख्नुभयो भने त्यसको फोकल लेन्थ चेन्ज हुन्छ। ल, सो यति कुरा बुझ्नु होला है। यो नोटमा मैले राखिदिएको छु, तपाईले यो चाहिँ पछि गएर एमसिक्यूहरूमा सजिलो बनाइदिन सक्छ है। अब हेर्नुहोस् त, रेगुलर इरेगुलर रिफ्लेक्सनको अघि मैले गराएँ नि है। ल, राम्ररी हेर्नु त, एकचोटि पढ्नु होला है, धेरै कुराहरू डिस्कसन गराएन यसबाट है। ल, यहाँ इक्जामको लागि केही महत्त्वपूर्ण क्वेसन्सहरू मैले ल्याइदिएको छु, यो चाहिँ इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। ल, यहाँ केही नियमहरू छ। अब यो माथि जुन छ यो चाहिँ मोडर्न हो, मोडर्न कन्सेप्ट अनुसार, तर तपाईहरुले यो चाहिँ तल्लो ओल्ड क्लासिकल कन्सेप्ट पढ्नुपर्छ है। सो तपाईहरुले माथिको नहेर्दा हुन्छ, यो तलको नियमहरू सबै सम्झिनुपर्छ तपाईहरुले। कन्भेक्स मिरर कन्केभ लेन्सको केसमा फोकल लेन्थ अलवेज नेगेटिभ हुन्छ, कन्केभ मिरर र कन्भेक्स लेन्सको केसमा फोकल लेन्थ पोजिटिभ हुन्छ है। यो चाहिँ कन्सेप्ट्सहरू तपाईहरुले बुझ्नुपर्ने हुन्छ है। यो सबै तपाईहरुलाई थाहा हुनुपर्छ। बिहाइन्ड the mirror छ भने अब्जेक्ट चाहिँ नेगेटिभ हुन्छ, इन फ्रन्ट अफ मिरर छ भने अब्जेक्ट पोजिटिभ हुन्छ है। यो चाहिँ सबै नियम रहेको छ है त, बुझ्नुभयो? ल, सो यो कुराहरू तपाईहरुले बुझ्नु पर्यो। ल, सो यो क्वेसन हेर्नुस् है। अब हामीलाई के भनिदिएको छ, object is place 16 cm from the convex mirror. So object हाम्रो कति छ, अब्जेक्ट डिस्टेन्स चाहिँ 16 cm रहेको छ, 16 लेख्नुहोस्। त्यसै गरी फोकल लेन्थ हाम्रो 10 cm दिएको छ है, 10 cm हाम्रो रहेको छ र यो फोकल लेन्थ चाहिँ नेगेटिभ हुन्छ। हेर्नुहोस् त, यो कन्भेक्स मिररको केसमा फोकल लेन्थ के हुन्छ, कन्भेक्स मिररको केसमा फोकल लेन्थ नेगेटिभ हुन्छ र यो चाहिँ कन्भेक्स मिररको अगाडि चाहिँ अब्जेक्ट छ, अगाडि अब्जेक्ट छ, इन फ्रन्ट छ भने त्यो कन्डिसनमा चाहिँ यो चाहिँ अब्जेक्ट डिस्टेन्स पोजिटिभ हुन्छ, यो कुरा बुझ्नु पर्यो। र भी हामीलाई सोधेको छ इमेज डिस्टेन्स र अर्को म्याग्निफिकेसन सोधेको छ है, बुझ्नुभयो। म्याग्निफिकेसनको फर्मुला के हुन्छ, तपाईहरुले लेख्नु पर्यो भी अपन you है, image distance upon object distance. Okay, ल, सो यसको सल्युसन गरौँ है त। सो हामीलाई फर्मुला थाहा नै छ हैन, थाहा छ कि नै? 1 upon F equal to 1 upon U plus 1 upon V. So 1 upon F भनेको माइनस 10 लेख्नुहोस् equal to 1 upon U 1 upon 16 plus 1 upon V है। 1 अपन भीलाई एकतिर राखिदिनुहोस्। सो 1 अपन माइनस 10 minus 1 upon 16 equal to 1 upon V उतै छोडिदिएँ मैले है। अब यसलाई एलसिएम लिनुहोस्, यसलाई एलसिएम लिने एकदम सजिलो तरिका सिकाउँछु। यसरी क्रस मल्टिप्लाई गर्नुहोस् अनि यो तलको मल्टिप्लाई गरिदिनुहोस्। सो माइनस 10 इन्टु 16 गरिदिनुहोस् अनि 16 इन्टु 1 16 माइनस 1 इन्टु माइनस 10 गरिदिनुहोस् है। सो 16 माइनस माइनस 10 भनेको प्लस 10 भइदिन्छ, अपन 160 हुन्छ। 16 10 26 अपन 160। सो कति हुन्छ यो क्यालकुलेट गर्नुहोस् त। यो चाहिँ 6.15 आउनुपर्ने हो, 6.15 cm आउनुपर्ने हो है नेगेटिभमा, बुझ्नुभयो।
क्लियर? ल, यो चाहिँ तपाईहरुले क्यालकुलेटरमा थिच्नु होला, यति नै आउँछ है। ल, यसै गरी हाम्रो म्याग्निफिकेसन पनि रहेको छ भी अपन you. So भी हाम्रो कति आयो? भी त हामी निकालिसक्यौँ, यही भी आयो हाम्रो हैन। सो भी हाम्रो -6.15 आयो अपन you, you त हाम्रो दिएकै छ 16। सो यसलाई तपाईहरुले डिभाइड गर्नुहुन्छ भने 0.38 आउँछ है। यही चाहिँ तपाईको एन्सर भयो। ल, अब अर्को न्युमेरिकल हेर्नुस् त, मैले अर्को न्युमेरिकल यहाँ ल्याइदिएको छु, एकदमै ध्यान दिएर हेर्नुस् है। यो न्युमेरिकलले के भनेको छ भने a mirror forms an erect image, erect image बनाएको छ। इरेक्ट भनेको सिधा हो, यसको जस्ट अपोजिट एउटा आउँछ इन्भर्टेड, इन्भर्टेड भनेको उल्टो हो है। सो यहाँ इरेक्ट भनेको छ र इरेक्ट इमेज कसले बनाउँछ, मैले पछिल्लो क्वेसन गराउँदाखेरि पनि मैले भनेको थिएँ है। इरेक्ट इमेज कसले बनाउँछ? कन्केभ लेन्स र कन्भेक्स मिररले बनाउँछ। यो कुरा तपाईले बुझ्नु पर्यो है। इरेक्ट छ भर्चुअल इमेज भने यो दुईटाले बनाउने गर्छ। इरेक्ट आउने बित्तिकै त्यो भर्चुअल इमेज हुन्छ, यो बुझ्नु होला। इन्भर्टेड र इन्भर्टेड आयो भने त्यो रियल इमेज हुन्छ। कसले बनाउँछ? कन्भेक्स लेन्स र कन्केभ मिररले बनाउँछ। र इरेक्ट र भर्चुअल इमेजको खण्डमा म्याग्निफिकेसन अलवेज नेगेटिभ हुन्छ, यो चाहिँ बुझ्नु होला। अब तपाईलाई यसमध्ये केही पनि डाटा यहाँ दिएको छ भने त्यही अनुसार तपाईले म्याग्निफिकेसन है लिनु पर्यो। सो हेर्नुहोस्, यहाँ इरेक्ट इमेज भनिदिएको छ तपाईले, हेर्नुहोस् त इरेक्ट इमेज, इरेक्ट इमेज भनेको भर्चुअल इमेज हैन र। इरेक्ट दियो हामीलाई भनेको हामीले के बुझ्नु पर्यो, यो भर्चुअल इमेज हो। भर्चुअल इमेजको खण्डमा हाम्रो म्याग्निफिकेसन नेगेटिभ हुन्छ। ओके, यति कुरा क्लियर हुन्छ हो। यदि यहाँ इन्भर्टेड दिएको भए हामीले के बुझ्थ्यौँ कि म्याग्निफिकेसन पोजिटिभ हुन्छ है। र रियल इमेज अलवेज चाहिँ पोजिटिभ हुन्छ। सुन्नुहोस् है, रियल इमेज अलवेज पोजिटिभ हुन्छ र भर्चुअल इमेज अलवेज नेगेटिभ हुन्छ। त्यो चाहिँ टिपेर राखिहाल्नु है कपीमा कहीँ। र यहाँ फर्मुला केही छ हेर्नुहोस्, यो फोकसको फर्मुला के रहेको छ, radius of curvature divided by 2 हुन्छ है, अथवा r equal to 2f पनि लेख्न मिल्छ, एउटै कुरा हो कि आरले एकतिर यसले यता मल्टिप्लाई गरिदिने, एउटै कुरा हो है। र अर्को हाम्रो मेन फर्मुला यहाँ छ है, मिरर फर्मुला। ओके, र म्याग्निफिकेसनको फर्मुला भी अपन you अथवा I upon O, height of image upon height of object अथवा image distance upon object distance. Clear? So दुईटा फर्मुला हुन्छ, m equal to V upon U अथवा m equal to I upon O, जुन गिभेनमा छ त्यही फर्मुला युज गर्ने। यति बुझ्नु पर्यो। अब यो न्युमेरिकल अब हामी सल्भ गर्छौँ है त। यति कुराहरू हो तपाईले बुझ्नुपर्छ है त। ल, सो अब हामी सल्युसनतर्फ लाग्छौँ है त। सल्युसन अब हेर्नुहोस् एकदमै ध्यान दिएर है। क्वेसनले के भन्न खोजेको छ भने हेर्नुहोस्, एउटा मिरर छ जुन चाहिँ इरेक्ट इमेज बनाएको छ, जुन चाहिँ भनिसके इरेक्ट भनेको भर्चुअल इमेज, भर्चुअल इमेजको केसमा अलवेज म्याग्निफिकेसन चाहिँ नेगेटिभ हुन्छ र जुन इरेक्ट इमेज जुन फर्म भएको छ त्यो अब्जेक्टबाट चाहिँ 30 cm पर छ के, 30 cm टाढा छ भन्न खोजेको छ है। सो यहाँ चाहिँ तपाईको अब्जेक्ट छ भने यहाँ इमेज छ भने यिनीहरूको बिचको दूरी यहाँ सेन्टरसँग तुलना छैन कि केही वास्ता छैन, टोटल 30 cm रहेको छ यो भनेको छ है। ट्वाइस, अर्को कुरा के भनेको छ, एन्ड ट्वाइस it's height भनेको अब्जेक्टको तुलनामा फेरि ट्वाइस छ के हाइट है, अब्जेक्टको तुलनामा अब्जेक्टको हाइट, हाइट अफ अब्जेक्टको तुलनामा मानौँ हाइट अफ अब्जेक्ट चाहिँ हाम्रो एक्स माने भने हेर्नुहोस् हाइट अफ इमेज चाहिँ के छ, डबल छ के, सो मैले 2x मानिदिएँ है, बुझ्नुहुन्छ। ल, यो चाहिँ 2x भयो, यति कुरा क्लियर। र म्याग्निफिकेसन अलवेज हामी नेगेटिभ बुझ्नुपर्छ है। यहाँसम्म तपाईले बुझ्नुभयो कि नै? प्रश्न के भनेको छ, इरेक्ट इमेज बनाएको छ, इरेक्ट इमेज भनेको भर्चुअल हो, भर्चुअलमा अलवेज म्याग्निफिकेसन नेगेटिभ हुन्छ र 30 cm पर छ, एकअर्काभन्दा 30 cm पर छन् के है। अब्जेक्टबाट इमेज अथवा इमेजबाट अब्जेक्टको बिचमा दूरी चाहिँ 30 cm को छ र जुन अब्जेक्ट छ है त्यो अब्जेक्टको कम्पेरिजनमा हाइट अफ इमेज चाहिँ के छ ल भन्नुहोस् त, त्यो चाहिँ डबल छ के, भनेको अब्जेक्ट यक्स छ भने यो 2x छ, बुझ्नुभयो। हाइट यदि यसको 1 मिटर छ भने यसको 2 मिटर छ भन्न खोजेको छ के है। What must the mirror be situated भने मिरर कहाँ सिचुएटेड छ भनेर तपाईँले सोधेको छ र रेडियस अफ कर्भेचर पत्ता लगाउनुहोस् भनेर भनेको छ है। सो मिरर कहाँ सिचुएटेड गरेको छ, यदि तपाईँले यो चाहिँ यहाँबाट यहाँको डिस्टेन्स लगाई थाहा पाउनुहुन्छ भने पनि आउँछ, वा यहाँदेखि हेर्नुहोस् त यो सेन्टरदेखि यहाँकोलाई डिस्टेन्सलाई हामी के भन्छौँ, यु त भन्छौँ हैन र। र यहाँदेखि यहाँको डिस्टेन्सलाई हामी के भन्छौँ ल भन्नुहोस् त, यो चाहिँ तपाईँको इमेज भयो, यहाँ चाहिँ सेन्टर भयो भने यो चाहिँ इमेजदेखि यहाँको डिस्टेन्सलाई हामी के भन्छौँ, इमेज डिस्टेन्स भन्छौँ। भी पत्ता लगाइदिनुहोस् वा यु पत्ता लगाइदिनुहोस्, कुरा एउटै हुन्छ है। ओके, सो तपाईँले के पत्ता लगाउनु पर्यो, यही यु त तपाईँले पत्ता लगाइदिनुहुन्छ। यो यु भनेको तपाईँले कसरी लेख्न सक्नुहुन्छ, यदि यु आउँछ भने के लेख्नु होला कि यहाँ मिरर चाहिँ कहाँ छ, यो अब्जेक्टबाट चाहिँ यति डिस्टेन्सको दूरीमा रहेको छ भनेर केही त भन्न मिल्छ कि नै, मजाले मिल्छ। सो you यदि भी आयो भने मजाले यो मिरर कहाँ लोकेटेड छ त्यो मजाले तपाईँले भन्न सक्नुहुन्छ। ओके, ल सो यति कुरा भयो। अब म्याग्निफिकेसन इक्वल टु म्याग्निफिकेसनको फर्मुला हेर्नुहोस् त, यहाँ मैले राखिदिएको छु। म्याग्निफिकेसन भनेको के हो, height of image upon height of object हुन्छ है। ए यो वाला तपाईँले फर्मुला लिनु पर्यो, height of image upon height of object, I upon O. So image चाहिँ 2x upon x, यो काटियो 2 आयो र अलवेज म्याग्निफिकेसन नेगेटिभ हुन्छ, मैले भनिसकेँ माथि है, ए म्याग्निफिकेसन नेगेटिभ हुन्छ भनेको। ओके, म्याग्निफिकेसनको अर्को पनि फर्मुला छ भी अपन you भन्ने, यहाँ छ हेर्नुहोस् त, भी अपन you भन्ने छ। सो भी भनेको हाम्रो हेर्नुहोस् है, म्याग्निफिकेसन हाम्रो त -2 आइसकेको छ। So -2 equal to V upon U. So भीलाई एकतर्फ राख्दाखेरि -2u हुन्छ, हुन्छ कि नै? यो एउटा इक्वेसन मानिदिनुहोस् है, यहाँबाट बुझ्नुहुन्छ। अब यसपछि हेर्नुहोस् है, यसपछि मैले के गर्छु भने हेर्नुहोस् त, यहाँको दूरी चाहिँ मैले यदि यु मानिदिएँ, यु किनकि अब्जेक्ट हो र यहाँ इमेज कहाँ डिस्टेन्स चाहिँ भी मानिदिएँ। हाम्रो भी चाहिँ यहाँ निस्किसकेको छ, भी भनेको हाम्रो -2u हुन्छ है, -2u हुन्छ। र हाम्रो अर्को चाहिँ हेर्नुहोस्, हाम्रो अब्जेक्ट डिस्टेन्स चाहिँ यु छ, हामीले मानेकै छौँ होइन र। सो हामीले यहाँ लेट गर्नुपर्छ, let object distance be U and V be image distance है, इमेज डिस्टेन्स भयो। सो हामीलाई you plus, अब हेर्नुहोस् त यो टोटल यो हामी you plus यो U plus V equal to 30 लेख्न पाउँछौँ कि नै, ल भन्नुहोस् त, मजाले पाउँछौँ होइन। So U plus V equal to 30 मैले लेख्न पाउँछु। यु भनेको यु नै हुन्छ, भी को हाम्रो -2u आएको छ, जबकि यो केसमा हामीले पोजिटिभ नै राख्छौँ है, यो केसमा हामी पोजिटिभ नै राख्छौँ है। अनि 2 प्लस you भनेको 3u equal to 30, you भनेको हाम्रो कति आउँछ ल भन्नुहोस् त, 10 cm आउँछ। सो हाम्रो भी कति आउँछ, भी भनेको -2u छ भने -2 इन्टु 10 गर्दाखेरि -20 cm आउँछ। सो हाम्रो यु र भी दुइटै आइसक्यो, यु पनि आयो भी पनि आयो है, भी पनि आयो। सो तपाईँले के भन्न सक्नुहुन्छ, अब मिरर कहाँ अवस्थित छ ल भन्नुहोस् त। मिरर चाहिँ अब्जेक्टबाट 10 cm पर अवस्थित छ र इमेजभन्दा 20 cm पर छ हैन र। ल भन्नुहोस् त, अब मिरर चाहिँ अब्जेक्टबाट 10 cm टाढा अवस्थित छ भनेर तपाईँले भन्न सक्नुहुन्छ इजिली हैन र, एकदम इजी। हेर्नुहोस् त, अब यहाँ चाहिँ अब्जेक्ट छ, यो अब्जेक्टबाट यो मिरर चाहिँ 10 cm टाढा छ, 10 cm टाढा छ भनेर लेखिदिनुहोस्, सकियो। ओके, ल यति कुराहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ भने अर्को हामीले चाहिँ निकाल्नुपर्छ रेडियस अफ कर्भेचर। यहाँ भनेको छ रेडियस अफ कर्भेचर पनि पत्ता लगाउनको लागि, त्यसैले अब रेडियस अफ कर्भेचर पनि पत्ता लगाइदिनु पर्यो। हाम्रो मिरर फर्मुला छ 1 upon F equal to 1 upon U plus 1 upon V छ।
है। 1 upon F equal to 1 upon U, U कति छ? 10 छ, अनि 1 अपन भी भनेको कति छ? 20 छ। सो यो चाहिँ प्लस र यो 20 को माइनस चाहिँ मैले यहाँ माइनस राखिदिएको छु है, नझुकिनु होला, डाइरेक्ट मैले गरिदिएको छु है। यहाँ मैले एलसिएम लिएँ है, एलसिएम त आउँछ होला नि। ल 1 upon F equal to 1 by 20, यसलाई रेसिप्रोकल गर्दा F equal to 20 cm आयो। सो फोकल लेन्थ हाम्रो 20 cm आयो भने अब तपाईलाई थाहा छ रेडियस अफ कर्वेचर भनेको 2F हुन्छ। माथि मैले फर्मुला देखाएको छु, यहाँ हेर्नुहोस् त, थाहा नै छ। सो हाम्रो के हुन्छ? 2 इन्टु 20 cm गर्दाखेरि हाम्रो टोटल कति आयो? 40 cm आयो। सो रेडियस अफ कर्वेचर कति आउँछ? 40 cm आउँछ है। र कति र कहाँ अवस्थित छ मिरर? अब्जेक्टभन्दा 10 cm टाढा अवस्थित छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ओके, ल एकदम इजी छ है। ल हेर्नुहोस् त, अर्को हाम्रो प्रश्न रहेको छ, calculate the focal length of a concave mirror when an object placed at a distance of 40 cm from image equals to size of object. हेर्नुहोस् त, इमेजको जुन साइज छ नि यहाँ भनेको छ इमेजको, त्यो चाहिँ इक्वल छ साइज अफ अब्जेक्टसँग। त सुरुमा साइज भनेको हाइट नै बुझ्नुहोस् है। सो हाइट अफ इमेज जुन छ र हाइट अफ अब्जेक्ट जुन छ यिनीहरूको साइज सेम छ के, भनेको म्याग्निफिकेसन चाहिँ यसको 1 आउँछ। र म्याग्निफिकेसनको लागि मैले तपाईलाई के हेर्न भनेको थिएँ ल भन्नुहोस् त। म्याग्निफिकेसन हेर्नको लागि मैले यहाँ भनेको छु तपाईको इरेक्ट छ भने नेगेटिभ है र इन्भर्टेड छ भने पोजिटिभ। सो यो ठाउँमा तपाईको के हुन्छ ल भन्नुहोस् त, कन्केभ मिरर छ है। कन्केभ मिररको केसमा म्याग्निफिकेसन के हुन्छ? कन्केभ मिररले इन्भर्टेड बनाउँछ हैन। सो इन्भर्टेडको केसमा पोजिटिभ म्याग्निफिकेसन हुन्छ, कन्केभ मिरर छ है। सो कन्केभ मिरर आउने बित्तिकै हामीले के बुझ्नु पर्यो यो ठाउँमा? पोजिटिभ म्याग्निफिकेसन हुन्छ। सो म्याग्निफिकेसन पोजिटिभ नै राख्नु पर्यो। यति कुरा क्लियर भयो। र अर्को भनेको छ फोकल लेन्थ। फोकल लेन्थ त हामीलाई सोधेको छ when an object place at a distance of 40 cm, 40 cm मा राखेको छ भने इमेज डिस्टेन्स हामीलाई दिएको छ। इमेज डिस्टेन्सलाई हामी यु लेख्छौँ। तपाईहरुले राम्ररी ल्याङ्ग्वेज लेख्नु होला है, यसरी लेख्नु होला, इमेज डिस्टेन्स you गरेर तपाईँ लेख्नु होला 40 cm है, लेख्न सक्नुहुन्छ नि। यसलाई पुरा रूप लेख्नु होला फोकल लेन्थ भनेर, focal length F equal to हामीलाई सोधेको छ म्याग्निफिकेसन, पुरै लेख्नु होला है तपाईँ, म यहाँ सर्टकट लेखिदिन्छु। ओके, सो म्याग्निफिकेसन हामीलाई 1 थाहा छ है, म्याग्निफिकेसन हामीलाई 1 थाहा छ। म्याग्निफिकेसनको फर्मुला भी अपन you हुन्छ हैन, इक्वल टु 1। सो हेर्नुहोस्, अब हामीलाई भी थाहा छ कि नै ल भन्नुहोस् त, भी हामीलाई थाहा छैन। यु थाहा छ कि नै? यु त भर्खरै हामीले यहाँ हेरेछौँ है, लेखेका छौँ 40 इक्वल टु 1 भनेको भी इक्वल टु हाम्रो 40 आयो कि नै? भी पनि 40 cm आयो, बुझ्नुहुन्छ, भी पनि 40 cm आयो। यतिसम्म क्लियर भयो कि नै? अब हामीलाई यहाँ सोधेको छ मेन फोकल लेन्थ के। सो मिरर फर्मुला लगाइदिनुस् न राजाहरू, के छ र 1 upon F equal to 1 upon U plus 1 upon V. 1 upon F equal to 1 upon U भनेको कति छ? 40 छ, प्लस भी भनेको कति छ? 40 छ। 1 upon F equal to base same छ भने एउटा लेख्नुहोस्, 1 1 2 भयो, 1 यहाँ 20, 1 बाई 20 दुइटैलाई रेसिप्रोकल गरिदिनुहोस्, 20 cm भयो। फोकल लेन्थ कति आयो? 20 cm आयो। यही नै हाम्रो एन्सर भयो। कस्तो लाग्यो ल भन्नुहोस् त, कति सिम्पल थियो। यस्तै खालको प्रश्न तपाईले परीक्षामा सोध्छ है त। ल एकदम सिम्पल खालको भयो यो है। ल अर्को क्वेसन म तपाईलाई गराइदिन्छु है, यहीँ तपाई नआत्तिनुहोस् ल। यसरी एउटा प्रश्न मैले तपाईहरुको बुकमा भेटेँ है, त्यो क्वेसन मैले उठाएँ है। तपाईले यहाँ भनेको छ एउटा कन्भेक्स मिरर छ जसको रेडियस अफ कर्वेचर 30 cm छ है, 30 cm radius of curvature रहेको छ, जसले रियल इमेज बनायो। रियल इमेज भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो? भी चाहिँ पोजिटिभ हुनु पर्यो। भी कति दिएको छ ल भन्नुहोस् त? 20 cm दिएको छ, पोजिटिभमै राख्नु पर्यो है। रेडियस अफ कर्वेचर कति दिएको छ? 30 cm दिएको छ।
क्लियर? ओके, यति बुझ्नुहुन्छ। अब तपाईलाई यहाँ के निकाल्नुपर्छ अब भन्नुहोस् त? फोकल लेन्थ निकालिदिने आफैले। Focal length equal to R by 2 भन्ने हामीलाई थाहा छ। सो आर को आधी गरिदिनुहोस् न। सो यो डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ? 15 cm आउँछ। र यो फोकल लेन्थ हेर्नुहोस् त, हाम्रो कन्भेक्स यहाँ मिरर दिएको छ। कन्भेक्स मिररको केसमा मैले के भनेको थिएँ? फोकल लेन्थ अलवेज नेगेटिभ हुन्छ। सुरुमै मैले देखाएको थिएँ यहाँ हेर्नुहोस् त, कन्भेक्स मिररको केसमा नेगेटिभ हुन्छ भनेर। कन्भेक्स मिररको केसमा के हुन्छ? यहाँ फोकल लेन्थ नेगेटिभ हुन्छ भनेको हैन। सो त्यही नियम अनुसार अब हामीले यहाँ चाहिँ नेगेटिभ राख्नु पर्यो। अब मिरर फर्मुला लगाइदिनुहोस्, 1 upon u plus 1 upon v है। So 1 upon minus 15 equal to 1 upon u, u भनेको थाहा छैन, प्लस 1 अपन भी भनेको 20। ओके, यति कुरा बुझ्नुहुन्छ, मजाले बुझिन्छ है। 1 अपन 15 माइनसमा छ, माइनस 1 बाई 20 गर्नुहोस्, इक्वल टु 1 अपन you हुन्छ है। तल 20 इन्टु 15 गर्नुहोस्, उता चाहिँ तपाईँले के गर्नु पर्यो? माइनस 20 माइनस 15। यसपछि के हुन्छ? माइनस 35 अपन 300 इक्वल टु 1 अपन you. अब यसलाई रेसिप्रोकल गरिदिनुहोस्, 300 divided by 35 equal to you है नेगेटिभमा। अब यो चाहिँ युको भ्यालु चाहिँ कति आउँछ तपाईँले यहाँ लेख्नुहोस्। र यो चाहिँ युको भ्यालु नेगेटिभमै आउँछ र यो युको जुन भ्यालु आउँछ त्यो नेगेटिभमा आउँछ है। र युको नेगेटिभ र भीको भ्यालु यहाँ पोजिटिभ छ, किनकि यसले रियल इमेज बनाएको छ, मैले सुरुमै भनेको थिएँ। सो दुइटैको साइन यदि अपोजिटमा छ भने यसले इरेक्ट बनाउँछ भन्ने कुरा बुझ्नु होला है। यदि यु र भी भनेको इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको जुन साइन छ त्यो चाहिँ अपोजिट छ भने त्यसले इरेक्ट इमेज बनाउँछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो यहाँबाट है। ल, सो यसलाई क्यालकुलेट गरेर तपाईँले यहाँ राख्नु होला कति आउँछ है, बुझ्नुभयो? ओके, सो माइनस 8.57 आउँछ, तपाईँले पनि पुट गर्नु होला है त। सो यति कुरा बुझ्नुभयो कि नै? ल भन्नुहोस् त, यति कुरा बुझ्नुभयो कि नै? यहाँ कसरी मैले यो कन्सेप्ट दिएँ तपाईँहरूलाई हेर्नुहोस्। तपाईँलाई मैले भने म्याग्निफिकेसन नेगेटिभ आउनु भनेको तपाईँले के बुझ्नु पर्यो? त्यो इरेक्ट बनाएको छ है। तपाईँले यहाँ प्रश्नमा सोधेको छ कि त्यो चाहिँ जुन इमेज बन्छ त्यो इरेक्ट छ कि इन्भर्टेड छ त्यो पत्ता लगाउनुहोस्, एक्सप्लेन गर्नुहोस्। सो हामीलाई थाहा छैन इरेक्ट आउँछ कि नै। सो इरेक्टको केसमा हेर्नुहोस्, इरेक्ट आएको छ भने म्याग्निफिकेसन नेगेटिभ हुनुपर्छ है यहाँ, किनकि मैले सुरुमै बताएको छु यहाँ इरेक्टको केसमा नेगेटिभ र इन्भर्टेडको केसमा पोजिटिभ। सो यदि म्याग्निफिकेसन पोजिटिभ आयो भने इन्भर्टेड बुझ्नुहोस्, नेगेटिभ आयो भने इरेक्ट बुझ्नुहोस् हैन। सो म्याग्निफिकेसन इरेक्ट आयो भने नेगेटिभ आउँछ magnification. So magnification equal to V upon U. V भनेको कति छ? भी भनेको हाम्रो 20 छ, यु भनेको माइनस 8.57 समथिङ छ, तपाईँले गर्नुहोला। भनेको म्याग्निफिकेसन नेगेटिभमै आउने भयो। नेगेटिभमा आएपछि हाम्रो यो चाहिँ जुन इमेज छ त्यो चाहिँ इरेक्ट हुन्छ भनेर तपाईँले लेख्नुहोला। Therefore the magnification is negative, hence the image formed is erect. लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। ओके, क्लियर? ल ठिक छ है। यसरी नै तपाईहरुले गर्नुहोला, केही पनि समस्या छैन है।